हेलो गाइस, आज चाहिँ मैले ल्याएको तातो तातो भात, मासु अनि यो चाहिँ हो मुला है। अनि सानो घिउ पनि राखेकी छु। अनि त्यसपछि यो चाहिँ हो मुसुरी दाल, हाम्रोतिर मुसुरी दाल भन्छ है, पहेँलो दाल। र यसलाई हालौँ ल। अनि बेसी गफ होइन, खानातिर लागौँ, भात सेलाउँछ है। त्यहाँदेखि गम कि गम दिउँ ल, बात गर्दै मिठो मिठो भातको साथमा है। एक थाल भात अनि मासु है, चिकन र मुला टक्क खाँदाखेरि त आहा झनै राम्रो है। कति चाहिँ अब भिडियो नलिएको पनि धेरै भएको थियो नि त। ल आज चाहिँ मामकै भिडियो ल्याइदिउँ भनेर चाहिँ है, गम कि गम खाँदै मैले भिडियो बनाएँ। अनि मुला पनि टक्क पारेर टोकेँ। त्यसपछि चिकन है, मलाई चाहिँ हड्डी भएको मासु मनपर्छ नि त, बेसी मासु मासु भएको मन पर्दैन। मासुमा चाहिँ हड्डी मिक्स छ भने चाहिँ खाने टोक्नै मलाई मिठो लाग्छ। अनि त्यही भएर चाहिँ मिठो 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 मान्दै भात खाँदै है। मासु त फेभरेट, मासु बिना त भात कसरी खानु होइन। कसको चाहिँ मासु फेभरेट हो कमेन्ट पनि गरिदिनु होला है। जसले अब भिडियो कन्टिन्यू हेरिरहनु भएको छ उहाँहरूलाई थाहा हुन्छ होइन, अनि मैले के भनिरहेको छु, के लेख्नु भनेको छु भनेर होइन। अन्तिमसम्म भिडियो हेर्नेहरूलाई त थाहा हुन्छ है। अनि जसले अब काट्दै काट्दै हेर्छ उहाँहरूलाई चाहिँ थाहा हुँदैन है। अनि हजुरहरूलाई के भन्नु अरू त होइन, यसरी गम कि गम खाएपछि त अब बोल्नुको फुर्सदै हुँदैन, यस्तै हो जिन्दगानीमा। अन्त यसरी यसै हो उसै होइन, मासु बिना त वाउ हुन्छ होइन। मासु खाएन भने त अब के खाएन खाएन हुन्छ। त्यसै पनि म बेसी त मासु त बेसी त्यस्तो त खाँदिनँ अब, र भए पनि होइन कहिलेकाहीँ यसो खानु त स्वाद लिएर खानु पऱ्यो नि त। अब सधैँ त कसले दिन्छ होइन, को सक्छ सधैँ सधैँ खानु त होइन। हामी त्यत्रो ठुल्ठुलो युट्युबर त होइन होइन, हाम्रो के र आउँछ र। भर्खर कति पनि त भएको छैन, सानो युट्युब फ्यामिली छ मेरो त झन् है। अनि भर्खर सुरु हुँदैछ अलिअलि गर्दै, कुनै दिन हुन्छ होला अब। अब त्यो पर्खाइमा छु है। छिटो छिटो साथ सपोर्ट दिनु होला है हजुरहरूले, अनि सेयर पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, अनि लाइक पनि गरिदिनु होला है। अनि धेरैभन्दा धेरै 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 नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि अरू त के भन्न सक्छु र म है, त्यही हो जिन्दगानीको गोरेटोमा अब हड्डी खाँदै भात खाँदै होइन, अलिकति दाल हालौँ है त है। दाल सकियो, मेरो चाहिँ फेभरेट हो नि त दाल चाहिँ। दाल भनेपछि चाहिँ अब फेभरेट क्या, म त्यसै पनि खाइदिन्छु दाल सुरुप सुरुप पिएर क्या। अब को कोले चाहिँ अब दाल त्यसरी खान्छ होइन, एक्लै दाल मात्रै सुरुप सुरुप खानु पनि मिठो लाग्छ नि त मलाई। अनि म जस्तै को को हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला है, सक्दो सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है। अनि यसरी दाल सरी पारेर भात खानु मन लाग्छ नि त मलाई चाहिँ। अनि यस्तै हो है, मासु मात्रै खानु पनि भएन होइन, हड्डी त अलिअलि, हड्डी खाएन भने त मासु खाएको जस्तै लाग्दै लाग्दैन मलाई क्या। हड्डी टोकेन भने चाहिँ भात चाहिँ यसरी खानुपर्छ ल। वाउ, स्वाद लिँदै एकदम कममै हालेर होइन, वाउ भन्दै मुला टोक्दै होइन, अनि यसरी खाएँ गमको गम है। तातो तातो भात, अब जाडोमा तातो तातो भातको मिठो हुन्छ नि त, अनि यसरी खानुपर्छ है। अनि हजुरहरूले पनि त खानुहुन्छ होला नि होइन, मिठो मानेर। यस्तै हो। अन्त अरू त के भन्नु होइन, फेरि मासु खाउँ है त। वाउ, यो चाहिँ मैले खालि फ्राई मात्रै गरेको थिएँ क्या, मलाई त्यसरी नै खानु मन थियो, अनि यसरी फ्राई मात्रै गरेको थिएँ, त्यति नै हो होइन। अनि म चाहिँ अब भात पनि खाइसक्नु सक्नु आँटेको थिएँ होइन, अब सकि नै सक्यो भनौँ न होइन। सुरुप्पै यसरी खानु मन लाग्छ नि त, अब नभए त आउँदै आउँदैन, अब दाल सरीको भात कसरी आउँछ होइन, त्यो हो होइन। अन्तमा चाहिँ अब मासु त उब्रिन्छ होइन।
यसरी खाँदा चाहिँ वाउ हुन्छ नि त। मलाई पनि साह्रै खाउँ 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 लाग्छ क्या। मासु नखाउन्जेल चाहिँ अब खाएपछि चाहिँ फेरि खानु सकिँदैन बेसी चाहिँ होइन। अब मेरो पनि भुँडी ढाडिँदै गयो, मतलब अघाउँदै गयो ल। अब अघाउँदै गएपछि त अब कस्तो हुन्छ होइन, यस्तै हो। कसलाई चाहिँ अब खानु मन लाग्छ, खानु होला है म जस्तै सँगै बसेर। अनि यसरी कुरकुरे हड्डीहरू होइन, मलाई चाहिँ साह्रै मनपर्छ यस्तो कुरकुरे हड्डी। ल मैले भातहरू पनि खाइसकेँ होइन, लास्टमा हड्डी बाँचेको थियो र त्यो चाहिँ म पछि खान्छु है भनेर चाहिँ राखेँ, किनभने मैले पुरा फुल भइसकेको थियो नि त पेट। अब पेट फुल भएपछि त कसरी खानु होइन, जबरजस्ती खानु पनि भएन, जति खानु सकेँ खाइसकेँ है, खाइदिएँ होइन। यति नै हो आजलाई भिडियो है। अनि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। जसले सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले सब्सक्राइब गर्नु होला है। बाई, नेक्स्ट भिडियोमा भेटौँ।